हिमपातका कारण रुकुम पूर्वको मध्य पहाडी लोकमार्गमा अलपत्र परेका यात्रुको उद्धार गरिएको छ। शुक्रबार रातिदेखि परेको हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्गको रुकुम पातिहाल्ना क्षेत्रमा अलपत्र परेको यात्रुको उद्धार गरिएको हो। रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेका तीनवटै बससँगै अन्य साना गाडीमा सवार यात्रुको उद्धार गरिएको प्रहरीले जनाएको छ। हिमपातका कारण बाटो बन्द भएपछि शुक्रबार दिउँसोबाट बस रुकुम पूर्व र बागलुङ सिमाना पार गर्न नसक्दा यात्रु अलपत्र परेका थिए। रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेको बस शुक्रबार दिउँसो पातिहाल्ना नजिकै पुगे पनि हिउँका कारण अगाडि बढ्न नसक्दा रातभरि र शनिबार दिनभरि बसमै बिताएको रुकुम पश्चिमकी प्रेमिका मल्लले बताइन्। त्यहाँ नजिकै होटल नभएको र पातिहाल्नामा भएको साना दुई होटलमा बस्न नअटाउने भएपछि 48 घण्टासम्म खान नपाएर बिताएको यात्रुहरूको भनाइ छ। शनिबार दिनभरि मध्य पहाडी लोकमार्गमा भएको हिउँ पन्साएर यात्रुको उद्धार गरिएको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद नेउपानेले जानकारी दिए।